ऋतुहरूमा तिमी हरियाली बसन्त हौ अथवा जति माया लाए पनि जति कसम खाए पनि अथवा चोट के हो व्यथा के हो जस्ता 4 दर्जन बढी कालजयी गीतका गायक हुन् अरुण थापा। विक्रम सम्वतको 30को दशकतिर नेपाली गीत संगीतको क्षेत्रमा उनी निकै लोकप्रिय गायक थिए। तर यसै बीचमा उनको जीवनमा आइपरेको एक वियोगान्त घटनाले उनको जीवन अर्कै गोरेटो हुँदै अघि बढ्यो। उनले गाएका गीतहरू चर्चित हुँदाहुँदै पनि उनको जीवन भने सडकमा नै भौतारिरह्यो। यस्तैमा एक दिन कसैले नसोचेको घटना घट्न गयो। उनी अचानक यस लोकबाट बिदा भए। वास्तवमा अरुण थापा को थिए? उनले किन आफ्नो जीवनलाई सम्हाल्न सकेनन्? उनको जीवनमा के त्यस्तो घटना घट्न गयो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 2009 साल ताका कलकत्तामा जन्मेका अरुण थापा आफ्ना पिता गुन्जबहादुर थापासँगै काठमाडौँ आए। थापा परिवार ललितपुरको झम्सीखेलमा बस्न थाले। पिता गुन्जबहादुर थापा नेपाल बैंकका उच्च तहका अधिकृत रहेकाले अरुण थापाको बाल्यकाल सुख सयलमा नै बिते। जेपी स्कुलबाट प्राथमिक शिक्षा पूरा गरेपछि उनी दार्जिलिङको टर्नबुल हाई स्कुलमा भर्ना भए। तर उनी दार्जिलिङमा रमाउन सकेनन्। त्यसपछि उनी काठमाडौँ नै फर्किए। विक्रम सम्वत 2028 सालमा ठमेल स्थित जेपी हाई स्कुलबाट एसएलसी उत्तीर्ण गरे। यसै बीचमा उनका पिता गुन्जबहादुर थापा नेपाल बैंकको क्षेत्रीय महाप्रबन्धक भई पोखरा सरुवा भए। पिताको सरुवासँगै अरुण थापा पनि पोखरातिरै लागे। पोखरामा उनी पृथ्वी नारायण क्याम्पसमा भर्ना भए। अरुण थापा सानैदेखि गीत गाउन निकै खप्पिस थिए। पिता गुन्जबहादुर पनि संगीत प्रेमी थिए। उनी राम्रो तबला बजाउने गर्थे। उनी आफू बस्ने घरमा बेला बेलामा एक सांगीतिक माहौल खडा गर्थे। यही समयताका क्याम्पस पढ्दै गरेका अरुण थापाको गायकी बिस्तारै पोखरामा छाउन थाल्यो। विक्रम सम्वत 2034 सालतिर उनका घनिष्ठ मित्र विक्रम गुरुङद्वारा रचित आँखाको निद खोसी लाने हृदयको तरङ्ग छेडी जाने तिमीलाई के सजाय दिउँ बोलको गीत अरुणले गाएर स्वर परीक्षा उत्तीर्ण गरे। यसपछि भने उनका आफ्नै गीतहरू सृजना हुन थाल्यो। राजेन्द्र रिजालको ऋतुहरूमा तिमी र विनोद गौचनद्वारा रचित जति माया लाए पनि जति कसम खाए पनि गीत रेडियोबाट बज्न थालेपछि उनी प्रख्यात गायक बन्न पुगे। यसरी उनको औपचारिक सांगीतिक यात्रा सुरु भयो। यही समयताका सरुभक्त गायक सरोज गोपाल बज्राचार्य, विनोद गौचन, विश्वङ्खर पालिखे, अरुण थापा आदि मिलेर पोखरेली युवा सांस्कृतिक परिवार नामक एक संस्था स्थापना गरे। यो संस्थाले विभिन्न समयमा सांगीतिक कार्यक्रमहरू आयोजना गर्यो। ती कार्यक्रमहरूमा अरुण थापाले आफ्नो गायन विधालाई अझ निखार्दै लगे। यस्तैमा एकपटक पृथ्वी नारायण क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनले गरेको एक कार्यक्रममा अरुण थापाले प्रसिद्ध भारतीय गायक मोहम्मद रफीले गाएको लोकप्रिय गीत मेरा जीवन कोरा कागज गाएपछि दर्शकहरू बीच रहेकी एउटी युवती उनीसँग अत्यन्त प्रभावित बनिन्। बिस्तारै उनीहरू बीच भेटघाट हुन थाल्यो। भेटघाट बाक्लो हुन नपाउँदै उनीहरू प्रेम सम्बन्धमा गाँसिन पुगे। अरुण थापाका ती प्रेमिका थिइन् विमला पालिखे। प्रेमिका विमलाले अरुण थापालाई नयाँ नयाँ गीतहरू गाउन अझ प्रेरित गरिरहन्। अरुण थापा निकै हौसिँदै आफ्नो विशेष गलाद्वारा गीतहरूलाई सुमधुर बनाउँदै लगे। बिस्तारै उनी आफ्नो प्रेमिकाको मायामा हराउन पुगे। वास्तवमा अरुणको जीवनमा सबैभन्दा सुखद र शान्तिको क्षण नै विमलासँगको भेटमा हुन्थ्यो। उनले विमला बिनाको जीवन कल्पना नै गर्न सकेनन्।
यो जोडी बिस्तारै अरूहरूको आँखाको तारो बन्दै गयो। विशेष गरी अरुण थापा मगर समुदायको र विमला पालिखे नेवार समुदायको भएकोले माघी विवाह एक प्रकारले असम्भव नै थियो। विमलाको परिवार कट्टरपनामा विश्वास राख्थे। उनको परिवार कुनै पनि हालतमा मगर केटोसँग विवाह गराउन चाहँदैनथिए। यति हुँदाहुँदै पनि अरुण थापा र विमलाको प्रेम प्रसङ्ग निकै जाँगिँदै गयो। विमलाको परिवारले असहयोग गर्ने भएपछि अरुण थापा र विमला पालिखे आफ्नो भविष्य सुनिश्चित गर्न पोखराबाट भाग्ने निष्कर्षमा पुगे। नभन्दै अरुण थापाले विमलालाई भगाएर काठमाडौँ ल्याए। अरुणका मित गायक ओम विक्रम विष्ट लगायत केही नजिकका साथीहरू माझ गुहेश्वरीमा उनीहरूले विवाह गरे। यसरी उनीहरू विवाह बन्धनमा गाँसिए र नयाँ जीवनको सुरुवात गर्नतिर लागे। विमला भागेर काठमाडौँ गएको र अरुण थापासँग विवाह भएको भन्ने खबरले पोखरामा रहेको पालिखे परिवारभित्र निकै ठूलो हड्कम्पा मच्चियो। विवाह नै भए तापनि विमलालाई छुट्याएर पोखरा ल्याउने बारेमा छलफल हुन थाल्यो। परिवारका केही सदस्यहरूले यसमा अरुण थापा मुख्य दोषी रहेको दावी गरे। यसपछि विमलाको बुबाले अरुण थापाबाट विमलालाई छुट्याएर ल्याउन र नमिलेमा अरुण थापाको हत्या गर्न एक मानिस काठमाडौँ पठाए। यो विषय यहाँसम्म पुग्न सक्छ भन्ने कुरा विमला र अरुणले कल्पना नै गरेका थिएनन्। पोखराबाट रकी सिंह नामक एक व्यक्ति अरुण थापालाई मार्न आएको भन्ने खबर अरुण थापाको दाजु विश्वले थाहा पाए। यसपछि विश्वले मार्नु हुँदैन, म अरुणलाई सम्झाउँछु भने र सो विवाद समाधान गर्न पहल गरे। यसपछि नै विश्वकै अग्रसरतामा विमलाको विवाह अरुणसँगै गरिदिने, तर अहिले विमलालाई घर जान दिने भनी अन्तिम टुङ्गो लाग्यो। पछि विमलाको विवाह अरुणसँगै हुने भनेपछि विमला पोखरा जान तयार भइन् र अरुणले पनि कुनै नाइ नास्ति गरेनन्। यसरी विमलालाई अरुणबाट छुट्याएर उनका परिवारका सदस्यहरूले पोखरा लगे। पोखरा लगेको केही दिनपछि नै विमलाको बुबाले कसैलाई खबर नै नगरी उनको विवाह भोजपुरका एक युवासँग गरिदिए। यसपछि विमला पनि भोजपुर गई बस्न थालिन्। यो खबर काठमाडौँमा रहेका अरुणले थाहा पाइहाले। उनको अगाडि एकाएक अन्धकार छायो। उनी निकै भावुक र विक्षिप्त बने। एक चम्किलो गायक अरुण थापाको जीवन एकाएक अन्धकारतर्फ मोडिन थाल्यो। अरुण थापाले आफूलाई निकै सम्हाल्ने प्रयास गरे, तर सम्हाल्दा सम्हाल्दै उनी आफै रित्तिँदै गएको थाहा नै पाएनन्। विरक्तिएका अरुण थापाले मादक पदार्थको सहारामा बाँच्न सुरु गरे। उनी हरेक जसो समय नशामा लट्ठिन थाले। केही होसमा आएको बेला उनी भन्ने गर्थे, माया प्रेम भन्ने यस्तै रहेछ, अब म संगीतमै समर्पित हुन्छु। तर यो वाक्य टुङ्गिन नपाउँदै नशाको अर्को खेप सुरु हुन्थ्यो। जीवनसँग नशा छुट्याउने प्रयास गर्दा गर्दै उनको जीवनमा अर्को सहयात्रीले प्रवेश गरिन्। ललितपुरकी मुना केसीसँग उनको दोस्रो विवाह भयो। समय बित्दै गयो। यो बीचमा उनले केही गीतहरू रेकर्ड गरे। उनका हरेक गीतहरू कालजयी बन्दै गए। यसै समय ताका उनीहरूको परिवारमा एक छोरीले जन्म लिइन्। अरुण थापाले नयाँ परिवारलाई नयाँ संसारमा बदल्न सकेनन्। उनले नशाबाट बाहिर आउने प्रयास गरिरहेको छु भने तापनि उनी झन त्यसको दलदलमा फस्दै गए। बिस्तारै उनीसँग भएको सम्पत्ति पनि रित्तिँदै गयो। उनको नशा मादक पदार्थबाट माथिल्लो दर्जामा पुगिसकेको थियो। लागु पदार्थ सेवनको कारण अरुण थापाको नयाँ परिवार पनि संकटमा पर्न गयो। सम्पन्न परिवारका अरुण थापा अब एक सानो कोठामा मात्र सीमित हुन पुगे। आफूसँग भएको जाय जेठा सकिएको, लागु पदार्थको लतबाट बाहिर आउन नसकेको अनि अभाव र उत्पीडनको जिन्दगीबाट दिक्क भएपछि छोरी जन्मिएको 4 वर्षपछि मुनाले पनि अरुणलाई छाडेर गइन्। मुनाले अरुणलाई त्यागेपछि पनि अरुणले नशालाई भने त्याग्न सकेनन्।
अरुण थापाको जीवन झन दयनीय बन्दै गयो। उनी आफूलाई भेट्न आएका जतिलाई 40-50 रुपैयाँ माग्न पनि पछि परेनन्। अन्तर्वार्ता लिन आउने पत्रकारहरूलाई सुरुमा नै 100 रुपियाँ मागिहाल्थे। यसरी उनको जीवन लागु औषध दुर्व्यसनले छिया छिया बनाइदियो। यही समयताका उनका साथीहरू पनि उनीबाट टाढा भए। केही साथीहरूले उनलाई दुर्व्यसनबाट छुट्याउन निकै प्रयास गरे तर सकेनन्। अरुण थापाको अवस्था यति नाजुक बन्न गयो कि उनी बागबजार र यस वरपरका गल्लीहरूमा लडिरहेका हुन्थे। थोरै होसमा रहेको बेला उनी बाटोमा खसेका चुरोटहरूको ठुट्टाहरू बटुल्न थाल्थे। सल्काउन समेत नमिल्ने ठुटाहरू देख्ने बित्तिकै ती ठुटाहरू फाल्नेलाई सराप्दै गाली गर्थे। यसरी नसाले उनको जीवन तहसनहस बनाइदियो। विक्रम सम्वत 2045 सालतिर उनी लागु औषध दुर्व्यसनको कारण पक्राउ पनि परे। केही महिना बन्दी जीवन बिताएपछि उनी बाहिरिए। यसपछि पनि उनको जीवनमा कुनै सुनौलो रङ आएन। उनले पुरानै बाटो समाते। केही असल साङ्गीतिक सहयात्रीहरूले उनलाई सही बाटोमा ल्याउन निकै प्रयत्न गरिरहे, तर उनी टाढा र बेहोसी बनिरहे। उनी आफैले गाएको गीतहरूको सङ्गालो रहेको म्युजिक एल्बमको विमोचन कार्यक्रममा पनि सहभागी भएनन्। त्यो समयमा उनी नसाले धुत भएर कतै लडिरहेका थिए। केहीले खबर ल्याए उनको प्रेमिका विमलाको परिवार भोजपुरबाट आएर काठमाडौँ स्थित बागबजारमा बस्न थालेका थिए। अरुण थापा उनी विमलाको घर अगाडि लम्पसार भएर लडिरहेका थिए। यसपछि भने अरुण थापालाई विभिन्न रोगहरूले गाँच्न थाल्यो। उनलाई हेपेटाइटिस बीले ग्रस्त बनाउँदै लग्यो। केही साथीहरूले औषधि किनेर ल्याइदिन्थे र खुवाउँथे, तर अर्को दिन उनी कतै नसामा लट्ठिएर हराइरहेका हुन्थे। बिस्तारै उनको शरीर सुकेर साँगुरिँदै गयो। अनुहार भावविहीन बन्दै गयो। उनी निकै गलिसकेका थिए। उनलाई बाँच्ने रहर कति पनि थिएन। उनी बागबजार स्थित गेस्ट हाउसको एउटा कोठामा सीमित हुन पुगे। यो समयताका उनी साह्रै थला परे। अन्तत थला परेको 4 दिनपछि विक्रम सम्वत 2056 साल साउन 5 गतेका दिन 47 वर्षको उमेरमा उनले देह त्याग गरे। अरुण थापा जीवितै छँदा उनले आफ्ना साथीहरूलाई भन्ने गर्थे, मेरो शव यात्रामा यही गीत बजाउनु। नभन्दै गायक अरुण थापाको शव यात्रामा केही कलाकारहरूले यही गीतको ब्यानर बोकेर अन्तिम श्रद्धाञ्जली दिए। सो गीत थियो, चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई सोध, मिलन के हो खुसी के हो, मसँग कहिल्यै सोध्दै नसोध। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।